आउनुहोस् साथी हो, आज पनि एउटा मिठो कथा दिन्छु। पुरुषोत्तम महात्म्यको उपमहात्म्य दिन्छु। पुरुषोत्तम महिना अर्को साल आउँदैछ, त्यसमा श्रद्धा होस्, प्रेम होस् सबैको भन्नको लागि यो कथा म प्रस्तुत गरिरहेको छु। कुनै नगरमा पुरुषोत्तम महिना आयो। त्यहाँका राजाले भनेछन् प्रजाहरूलाई, हे प्रजा हो, यो पुरुषोत्तम महिना भनेको साधारण होइन। प्रजाहरूले यसको व्रत गरिदिए भने राष्ट्रको कल्याण हुन्छ, राष्ट्रको हित हुन्छ, राष्ट्रको उन्नति हुन्छ, राष्ट्रको विकास हुन्छ, राष्ट्रमा सुख हुन्छ, राष्ट्रमा शान्ति हुन्छ। राष्ट्रको सुख शान्ति सब प्रजाकै हातमा छ, प्रजाले गरेको धर्मबाट हुन्छ। र सम्पूर्ण राज परिवारसहित मेरा सारा प्रजाले यो व्रत गर्नु भनेर राजाले आदेश दिएछन्। सारा प्रजाले ठाउँ ठाउँमा व्रत प्रारम्भ गरे। सधैँ गङ्गा स्नान गर्थे, मध्याह्नमा पुरुषोत्तम भगवानको पूजा गर्थे। एक महिनाको व्रत थियो। यता राजाले पनि राज परिवारमा सबैले गरेका थिए। एउटी दुखिनी हुनुहुँदो रहेछ, गरिब महिला, अर्काको ढिकी जाँतो गरेर आफ्नो पेट पाल्नु हुँदो रहेछ। सबैले पुरुषोत्तमको त्यो व्रत त्यो धुमधामले 12 बजे पूजा गरेर त्यो व्रत गरेको देखेर त्यो गरिब महिलालाई पनि बुझ्न मन लागेछ, यो के गरेको। गइछन् जहाँ पुरुषोत्तमको 12 बजे पूजा भइरहेको थियो, गएर सोधिछन्, हे दिदीबहिनी हो, हे आमा हो, यो कसको व्रत हो, कस्तो व्रत हो, यो व्रत गर्दा के फल पाइन्छ, त्यो सबै कुरो मलाई बताइदिनुहोस् न। एउटी महिलाले भनेछन्, यो पुरुषोत्तमको व्रत हो, यो व्रत गर्दाखेरि जे चिताए त्यही पुग्छ, पुरुषोत्तमले नदिने कुनै कुरै छैन। यो एक महिनाको व्रत हो, यो दिव्य व्रत हो। त्यस हुनाले राजाको आज्ञाले हामी सारा प्रजाले यो व्रत प्रारम्भ गरेका छौँ। ती महिलाले फेरि सोधिन्, पुरुषोत्तम भनेको को हो, उहाँको कस्तो स्वरूप छ, कस्तो हुनुहुन्छ भगवान् पुरुषोत्तम भनेर अर्को महिलालाई सोद्धा त्यो अर्को महिला त्यसै जान्ने भई त्यसले सोधेको प्रश्न उनलाई मिठो लागेन। उनले भने, नकरा बढ्ता, पुरुषोत्तम भने थाहा छैन, पुरुषोत्तम भनेको दुईटा सिङ हुन्छ, एउटा पुच्छर हुन्छ, चाडा गोडा हुन्छ भनेर अनसन भन्दैछ। अब पुरुषोत्तमको यो स्वरूप थियो त। त्यस हुनाले तिनले एकदमसँगले त्यसरी जब भनिन्, त्यो गरिब महिलालाई त विश्वास भएछ भक्तवृन्द, ओहो भगवान् पुरुषोत्तमको त दुईटा सिङ हुँदो रहेछ, एउटा पुच्छर हुँदो रहेछ, चाँडा घोडा हुँदो रहेछ भन्ने त्यो स्वरूपलाई हृदयमा राखेछन् र उनले निर्णय गरिन्, यो व्रत म पनि गर्छु भनेर उनले पनि व्रत थालिहालिन्। सधैँ गङ्गा स्नान गर्ने है। र त्यहीँ आएर भगवान् त्यहाँ चाहिँ जान उनले सकिनन्, किनभने अर्काको काम गर्नु पर्थ्यो, उनको सानो कुटिया थियो, घरमै आएर भगवानको पूजा गर्दै रहेछ। एक दिनको कुरो, गङ्गा स्नान गरेर फर्केर आउँदै थिइन्। बाटामा एउटा बुढो हलो जोत्न नसकेर छोडिदिएको गोरु, त्यो गोरु चरिरहेको रहेछ। उनले त्यो देखिछ। उनले भने, ओहो, मेरो व्रतदेखि प्रभु प्रसन्न हुनुभयो, आज प्रभुले मलाई दर्शन दिनुभयो। आहा, यसो हेरिन्, दुईटा सिङ, एउटा पुच्छर, चाडा गोडा। त्यो महिलाले त्यही भनिदिएको थियो। उनलाई विश्वास थियो मेरो प्रभु मेरो अगाडि प्रकट हुनुभयो भनेर। त्यो चाहिँ एकदमसँगले त्यो बुढो पितृ गोरुलाई उनले घरमा लिएर आइ। घरमा लिएर आएपछि कहिले खोले बनाउने, कहिले खाना बनाएर खुवाउने, कहिले घाँस खुवाउने, जे जे खान्छ त्यो खुवाउन थालिन्। हृदयमा अति प्रसन्न छ, किनभने मैले प्रत्यक्ष पुरुषोत्तम भगवान्कै पूजा गर्न पाएँ, मेरो प्रभु मेरो भक्तिले रिझेर मलाई दर्शन दिनुभयो भनेर त्यही गोरुको पूजा गर्न थालिन्। पूजा गर्दा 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 भएपछि जब पुरुषोत्तम महिनाको 29 दिन भएको थियो है, 29 दिन हुँदा भगवान्ले चाहिँ यसो सोध्नुभयो, होइन यसलाई अब दर्शन दिनु पर्यो भनेर सोध्नुभयो। 30औँ दिन लाग्यो, अन्तिम दिन लाग्यो। अन्तिम दिनको दिन उद्यापन थियो। अब ती महिला गङ्गा स्नान गरेर आएर उद्यापन गर्छु भनेर गङ्गा स्नानमा गरिन्, गङ्गा स्नानमा गइन्। फर्केर आउँछिन् त भगवान् गोरु रूपबाट प्रकट भएर पुरुषोत्तमको रूपमा दिव्य झलझलाकार भएर प्रकट हुनुभएको छ। आँगनमा हुनुहुन्छ, जहाँ गोरु बाँधेको थियो त्यहीँ भगवान् हुनुहुन्छ। महिलाले आएर यसो हेरिन्, त्यो दिव्य त्यो झलझल देखेर महिला त डाकको छोडेर रुन थालिन्। यो को पुरुष हो, को छलकारी हो, यो को नौटङ्की हो, यो यसले यो मुखको कान्ति के देखाएको? मेरो प्रभुलाई मैले यहीँ राखेर गएकी थिएँ, यसले मेरो प्रभुलाई के गर्यो, मेरो प्रभुलाई यसले कहाँ हाल्यो, प्रभुको ठाउँमा यो बसेको छ, यो अपराधी पापी हो, मेरो व्रत पनि अब अपूर्ण भयो, मैले अन्तिममा मेरो प्रभुको पूजा गर्न पाइनँ भनेर त ऊ त डाको छोडेर रोइन्। किनभने उनको हृदयमा भगवान पुरुषोत्तमको दुईटा सिंह हुन्छ, एउटा पुच्छर र चाडा गोडा त्यही थियो। भगवानले आफ्नो दिव्य स्वरूप वास्तविक स्वरूपको दर्शन दिँदा अनि उनलाई चाहिएन, उनले त्यो कुरो बुझिनन्। भगवानको त चाडा गोडा र एउटा दुईटा सिंह एउटा पुच्छरे हुन्छ भन्ने हृदयमा भइसकेपछि उनी रोएको देखेर भगवान ज्यादै पग्लिनुभयो र भगवानले पुनः फेरि त्यही गोरुको रूप धारण गर्नुभयो। अत्यन्त खुसी भइन्, गएर प्रणाम गरिन्। अनिखेर त त्यही गोरुमा उनले पूजा गरिन्। पूजा गर्दैपछि पूजाको समाप्तिमा त्यो गोरुको यसो दर्शन गर्दै थिइन्, त्यही गोरुबाट फेरि भगवान प्रकट हुनुभयो। अब त आश्चर्यचकित भइन्, ओहो हजुर को हुनुहुन्छ, मैले चिन्न सकिनँ, हजुरलाई पहिले मन परी भने, अहिले हजुर त्यही चाहिँ पुरुषोत्तमको शरीरबाट प्रकट हुनुभयो, मेरो गोरु रूपी पुरुषोत्तमको प्रकटबाट को हुनुहुन्छ भन्नुहोस् न। भगवान्ले भन्नुभयो, नानु मेरो वास्तविक स्वरूप यो हो है, त्यो महिलाले तिमीलाई मन परी भनी होइन, वास्तविक मेरो स्वरूपको वर्णन गर्दिनँ, तिमीलाई त्यही महिलाको वचनमा विश्वास भयो है, त्यस हुनाले पुरुषोत्तमको दुईटा सिंह एउटा पुच्छर चाडा गोडा हुन्छ भने त्यही स्वरूपलाई हृदयमा धार्यो। तिम्रो भक्तिले म प्रसन्न भएर मैले आफ्नो स्वरूपको दर्शन दिएको नानी, मेरो वास्तविक स्वरूप यो हो भनेर भगवान्ले भनेपछि ती महिला गदगद भइन्, प्रसन्न भइन् र भगवानको दर्शन पाइन्। दर्शन पाइसकेपछि अनि उनले प्रत्येक 3-3 वर्षमा आउने पुरुषोत्तमको व्रत गरिन्। अन्तिममा भगवान पुरुषोत्तमलाई नै प्राप्त गरिन्। त्यस हुनाले त्यस्तो विश्वासपूर्वक है भगवानको भक्ति गर्नुपर्छ, भगवानको भजन गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ, त्यसमा त्यस्तो विश्वास हुनुपर्छ। अनि विश्वासको फल अत्यन्त उत्तम प्राप्त हुन्छ र तिनले विश्वास भएको हुनाले भगवानलाई प्राप्त गरिन्। त्यस हुनाले जसको हृदय सोझो छ है, जसको हृदयमा छलछाम छैन भने त्यस्ता व्यक्तिलाई कहिल्यै पनि गलत उपदेश दिनु हुँदैन। त्यो महिलाले गलत उपदेश दिए, त्यसको परिणाम उनको स्वरूप भगवानको स्वरूप हृदयमा धारण गर्न उनले पाइनन् र त्यो गोरुको स्वरूप धारण गर्नुभयो, भगवानले कृपा गरेर दर्शन दिनुभयो भन्ने यो दिव्य ज्ञान मैले आज दिएँ।